नमस्कार। आज मार्च 10 तारिक बजार आज 1.11% अर्थात् 32 अङ्कले घटेको छ र 2843.35 चाहिँ आजको बजारको इन्डेक्स रहेको छ। बजार आज खस्केको छ। अब हिजो एकदम मार्केट हल्टसहित एग्रेसिभ बढेको थियो, आज भने त्यसमा केही करेक्सन आएको छ। अब यसलाई सामान्य करेक्सनको रूपमा लिन सकिन्छ कि सकिँदैन त? हिजो कहिल्यै किन्न पाइँदैन जसरी एउटा एग्रेसिभ सेन्टिमेन्ट, आज फेरि त्यो सेन्टिमेन्ट कता गयो? फेरि हिजो धेरैले किन्न पाएको पनि होइन, किन्ने काम हिजो पुरा भएर आज करेक्सन भएको भनौँ भने अब कुन सेन्टिमेन्टलाई आधार मान्ने त? हिजोको जुन एकदमै एग्रेसिभ बुलिस भ्यालिड होला कि आज त्यसमा देखेको करेक्सन भ्यालिड होला त? यो गिरावट भ्यालिड होला त भोलिदेखिको बजारमा? यो एनालिसिस गर्नुपर्छ हामीले र फर्दर हामीले सोही अनुरूप स्ट्राटेजी बनाउने हो। पहिला सुरुमा डेली एक्टिभिटिज निहालौँ, त्यसपछि टेक्निकल एनालिसिसको सहायताले यो कुराको कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। आज 21 अर्बको कारोबार भएको छ। यो धेरै महिनापछिको एकदम हाइएस्ट कारोबार पनि हो। 5 करोड 27 लाख किताको आज कारोबार भयो। आजको प्रि ओपन सेन्टिमेन्ट हेर्नुहुन्छ भने एकदमै बुलिस थियो। 10 बजेर 50 मिनटको रेकर्ड हेर्न सक्नुहुन्छ। 2911मा बजार खुल्यो, तर 11 बज्ने बित्तिकै चाहिँ बायरको अभाव, सेलरको उपस्थितिले चाहिँ बजार डाउन भइहाल्यो र लगभग 12:30सम्म त बजार 2797मा झरिसकेको थियो। त्यस्तै करिब 1 बजेपछि 12:30 बजेपछि चाहिँ बजार क्रमशः सुध्रिँदै सुध्रिँदै गयो, तर हरियाली नै हुन चाहिँ पर्याप्त रहेन। बजार सुध्रिने प्रयास गरेर बजार बन्द भएको छ। अब भोलिको के होला त? यो गिरावट पनि आज भएकै हो। आज करिब 2797बाट बजार रिकभर हुँदै आज करिब 46 अङ्कले बजार रिकभर पनि भएको हो भनेपछि यो गिरावट भ्यालिड होला कि यो 1 बजेपछिको वृद्धि भ्यालिड होला? यो कुरा टेक्निकल्ली हामी हेर्नुपर्ने हुन्छ। 78वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 178वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। सब इन्डेक्सहरू हेर्नुहुन्छ भने आज लाइफ इन्सुरेन्स, म्युचुअल फन्ड र नन लाइफ यो तिनवटा चाहिँ आज हरियो छ, अरू चाहिँ रातो छ। फाइनेन्स सेक्टर अलिकति बढी घटेको छ, ट्रेडिङ इन्डेक्स अलिकति बढीले घटेको छ, अरू सामान्य छ। आरएसएमएल, एसएबिबिएल, टिएसएचएल, केपिसिएल, एलआइसिएन टप गेनरमा अनि टप लुजर्समा चाहिँ हिमस्टार, एमडिबी, एमकेजेसी, एमएफआइएल टप लुजर्समा रहेका छन्। धेरै टर्नओभर केमा छ? एनजिपिएल, एकेजेसिएल, अपी, रिधि, शिवममा छ। एनजिपिएल, अप्पर, केबिएल, अपी, एकेजेसिएलमा भोल्युम धेरै छ। अप्पर, अपी, एसएचएचएल, एचबिएल र केबिएलमा चाहिँ ट्रान्जेक्सन धेरै छ। 2 लाख ट्रान्जेक्सन, 329वटा स्क्रिप्टको कारोबार, 47 खर्ब 83 अर्बको चाहिँ मार्केट क्यापिटलाइजेसन कायम भएको देखियो। यो बजारको अहिलेको मोटामोटी अवस्था रहेको छ। अब हामी टेक्निकल एनालिसिसतिर लागौँ। अब आजको क्यान्डलबाटै सुरु गरौँ। पहिला बजारमा आज केही लोवर प्राइस रिजेक्सनवाला क्यान्डल बनेको छ। बढीको तुलनामा, हुन त यो फिगरको हिसाबले धेरै हो होइन, बढीको तुलनामा त्यस्तो धेरै ठुलो क्यान्डल चाहिँ बनाएको छैन, नेगेटिभ क्यान्डल। बजार अलिकति रिकभर हुँदै गएको भए सायद क्यान्डल लामो पनि देखिन्थ्यो। अब रातो क्यान्डल छ, तलतिर धागो छ भनेपछि अब थ्योरिटिकल्ली चाहिँ यसलाई हामी ह्याङ्गिङ म्यान क्यान्डल भन्छौँ। बजार बढ्दै जाँदा यदि लोवर प्राइस रिजेक्ट भयो भने पनि त्यो सेलिङ प्रेसरकै एउटा सिम्बलको रूपमा दिइन्छ। त्यसमा ज्यादा भोल्युम छ भने त अझ त्यो सेलरहरूलाई अलिकति हतारो छ, सेलिङ मेन्टालिटीको बीजारोपण भयो भन्ने चाहिँ बुझिन्छ है। अब क्यान्डल अनि त्यसपछि यो भोल्युम दुइटैको हिसाबले चाहिँ यसमा बुलिस आकलन गर्न सकिएन। मैले अघि नै भनेको यो 12:30 बजेदेखि जुन रिकभरको प्रयास भएको हो, यो चाहिँ तपाईँको योभन्दा पनि अगाडिकै नेगेटिभ सेन्टिमेन्ट चाहिँ स्ट्रङ हुनसक्छ भन्ने एउटा अनुमान है। अब यो गिरावट जुन आज बीजारोपण भयो यसको गहिराई कतिसम्म छ त?
आज 1 बजेपछि भएको सुधारलाई बुलिस भोलि बढ्दै जानेको रूपमा लिन सकिँदैन त भन्ने कुरा चाहिँ करेक्सन हो। करेक्सनको गहिराई चाहिँ यहाँसम्म देख्छु म, त्यो भनेको आजकै लो बिन्दु हो कि। तसर्थ आजको जुन लो बिन्दु रहेको छ, अब यसलाई ब्रेक गरेर तल जान साथ अब यो भ्यालिड भयो भन्ने बुझ्नु पर्यो। त्यही भएर अब रिसेन्ट टाइमको यो वृद्धिको एउटा महत्त्वपूर्ण उपलब्धि पनि यही हो कि हामीले जसलाई पहिला रेसिस्टेन्स भन्थ्यौँ, यो 2780, म त 80-80मा के अचम्म भयो यस्तो भन्थेँ नि त यहाँहरू समक्ष होइन। 2480मा त्यस्तै, 2580मा त्यस्तै, 2680मा त्यस्तै, 2780मा त्यस्तै होइन। अहिले 2780 मल्टिपल टाइम्स बजारले रियाक्ट गरेको बिन्दु हो। बजार बढ्दै जाने क्रममा यही रेसिस्टेन्स हुन्थ्यो भने अब घट्दै जाने क्रममा यही सपोर्ट हुन्छ। अब आजको कुरा यदि भ्यालिड हुने हो भने कुनै पनि करेक्सनले 2790लाई ब्रेक गरेर तल जानु हुँदैन, यदि हामी बुलिस एनालिसिसमा सस्टेन हुने हो भने। महत्त्वपूर्ण आज पनि त्यहीँ पुगेर बन्द भएको छ। अब बजारले यसलाई रेस्पेक्ट गर्छ कि गर्दैन, हामी अब समसामयिक माहौल अनि टेक्निकलका कुरा गरेर हामी त्यो गर्ने नै छौँ। अब मेरो एनालिसिस चाहिँ के छ भन्दाखेरि गिरावट सकिएको कुरा यो लो पोइन्टहरू माथि माथि सर्दै गएको छ। एउटा यो ट्रेन्ड लाइन, अर्को चाहिँ यो ट्रेन्ड लाइनमा बजारले चाहिँ एउटा सुधारको रूप देखायो होइन। यति हामी भन्न सक्छौँ। लो पोइन्टहरू माथि माथि सर्दै गएको नाताले यो डिस्ट्रिब्युसन त सकेकै हो, एकदम स्ट्रङ सेलिङ त सकेकै हो। इन्स्टिट्युसनल सेलिङ भनौँ कि अथवा बिग प्लेयर सेलिङ चाहिँ खासै भएको देखिन्न। भएको भए त लोवर लो हुनुपर्ने नि। एउटा काम पुरा भयो। दोस्रो काम चाहिँ मैले यो ग्यापलाई चाहिँ एकदम धेरै नै इम्फासाइज गरेर चाहिँ एनालिसिस गरे हो कि एसेन्डिङ ट्रायङ्गल प्याटर्न प्लस यो ग्यापको ब्रेकआउट पछि पनि दोस्रो काम पनि सफल भयो। तेस्रो काम पेन्डिङ थियो, तेस्रो काम पनि पुरा भयो। यसैलाई रिटेस्ट गरेर चाहिँ माथि जाने होइन। अब अलिकति लोवर ब्रेकआउट चाहिँ भयो, 2-3 दिन चाहिँ त्यहाँ त्यही सपोर्टले पनि थामेन कि क्या हो भन्ने भयो। तर यो एउटा स्टप लस हन्टिङको रूपमा बजारले बिहेभ गर्दै बजार एउटा हायर हाईमा छ। तपाईँ क्लोजिङ प्राइसको बेसिसमा हेर्नुहुन्छ भने पनि अहिले पनि बजार के छ त हायर हाईमै छ होइन। भनेपछि हायर हाईमा भएको गिरावट चाहिँ करेक्सन हुन्छ। लोवर हाईबाट भएको करेक्सन चाहिँ के हुन्छ त फेरि त्यो तपाईँको डाउन ट्रेन्ड हुन्छ। त्यही भएर आजको करेक्सनलाई डाउन ट्रेन्ड पुनः बजार गिरावटतिरै गयो भन्ने त्यस्तो केही पनि देखिँदैन, तबसम्म देखिँदैन जबसम्म बजारले यो बिन्दुलाई प्रोटेक्ट गरेर बस्छ, यो बिन्दुलाई, आजकै लो बिन्दुलाई है त। त्यही भएर बजार 2772 अब क्लोजिङ प्राइसको बेसिसमा त्यही देखियो। मल्टिपल क्यान्डलको त्यो धागाहरू हेर्दा 2790 देखिन्छ। भनेपछि अब हामी 2772को ब्रेक गरेर तल नगएसम्म हामी बुलिस एनालिसिसमा कायम रहन्छौँ। टेक्निकल्ली अब बोल्ने कुरा यही हो, महत्त्वपूर्ण सपोर्ट यही हो। अब महत्त्वपूर्ण रेसिस्टेन्स यही क्लोजिङ प्राइस नै आजकै 2875को चाहिँ अब रेसिस्टेन्स रहेको छ, जुन योभन्दा अगाडि फेब्रुअरीमा पनि त्यहाँ रहेछ होइन। अनि अर्को रेसिस्टेन्स भनेको त अब यही भइहाल्यो 3000को ठ्याक्कै है। इन्डिकेटरहरू अब हेरिराख्न परेन। आरएसआई ट्रेन्डिङ जोनमा छ, राम्रो छ। एमएसिडीमा पनि यो बुलिस एरियाबाटै जिरो लाइनमै बाई क्रसओभर आएको छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पनि घचेट्ने प्रयास गर्दैछ, अप्पर ब्यान्डभन्दा माथि छ भनेपछि हामी सर्ट टर्मको लागि पनि बुलिस हुन मिलो, यत्तिकोमा मिलो है। प्राइसले अहिले भएको यो जुन ब्रेकआउटलाई भ्यालिड गरेछ। अब हामी विकली टाइम फ्रेममा पनि बजारलाई निहाल्छौँ। के छ त विकली टाइम फ्रेम? एकचोटि क्यान्डल नै हेरौँ, मलाई क्यान्डलमै बानी लागेको छ। नेप्सेको कुरा हेरौँ। विकली टाइम फ्रेममा जुन एउटा करेक्सन थियो, आएको थियो, दुईटा एकदम स्ट्रङ सुटिङ स्टार र ह्याङ्गिङ म्यान बनेर त्यो भ्यालिड हुँदै पुनः बजार बुलिसतिर लम्केको छ। यहाँ देखिएको एसेन्डिङ ट्रायङ्गल प्याटर्न हेर्नुहोस् त, कति राम्रो एसेन्डिङ ट्रायङ्गल प्याटर्न भ्यालिड भएको छ उसमा विकली टाइम फ्रेममा। त्यस्तै मन्थली टाइम फ्रेममा के छ त, अब मन्थलीमा चाहिँ मन्थ सकिया छैन, भर्खर सुरु भएको छ, पहिलो हप्ता सकिएर दोस्रो हप्ता रनिङ छ होइन। अब मन्थलीमा पनि मैले यो ट्रेन्ड लाइनलाई एउटा बोर्डर लाइनको रूपमा बनाएको छु। योभन्दा माथि सस्टेन हुन्जेल चाहिँ हामी बुलिस नै हुन्छौँ। मन्थलीमा पनि लोवर ब्रेकआउट भएको थियो, अब पुनः माथितिर प्रवेश गरेको छ। एमएसिडीमा पनि बाई क्रसओभरको तयारी छ। आरएसआईको ट्रेन्ड लाइन पनि ब्रेक भयो कि क्या हो जस्तो देखिया छ है। ल हेर्नुहोस्, अब एक दुई दिन बजार बढ्यो भने यो आरएसआईको डाउन ट्रेन्ड पनि इन्डिङ होला जस्तो देखियो। भनेपछि अब हामी के गर्न सक्यो, इभन लङ टर्मको लागि पनि आशावादी हुन सक्यो। यति नै हो कुरा है त। ल अब टेक्निकल एनालिसिस पनि सक्यो। अब अहिलेको सन्दर्भमा अब कुन स्टक किन्दा ठिक हुन्छ भन्ने प्रश्न एकदमै ज्यादा फ्रिक्वेन्टली आस्क्ड क्वेसन रहेको छ। माहौलले जेलाई सपोर्ट गरिरहेछ त्यही किन्दा ठिक हुन्छ जस्तो लाग्छ। कमर्सियल ब्याङ्क र इन्भेस्टमेन्ट सेक्टर र हाइड्रो पावरले राम्रो रिटर्न दिन सुरु गरेका छन्। लगानीलाई यतातिर फोकस गर्दा पनि ठिकै हुन्छ। अनि स्टक सेलेक्सन गर्दा चाहिँ तपाईँले सेलेक्सन गरेको स्टक 50 दिनको मुभिङ एभरेज, 200 दिनको मुभिङ एभरेजभन्दा माथि होस्, अनि प्राइस दुइटै मुभिङ एभरेजभन्दा माथि होस्, अनि प्राइसको स्लोप चाहिँ के होस् त, एसेन्डिङ होस् के, मतलब प्राइस हायर हाईमा होस्। यति शर्त पुरा गरेर यदि किन्नुहुन्छ भने त्यो बुलिस सेलेक्सनभित्र नै पर्छ। त्यसै गर्नुहोला। अब आज फ्लोरसिट एनालिसिस पनि एकचोटि हेरौँ। ट्रेडरको फ्लोरसिटमा चाहिँ के देखिन्छ त भन्ने कुरा। आज हेर्ने हो भने चाहिँ 58बाट सेलिङ छ भने बाँकी अरू टप ब्रोकरबाट चाहिँ बाइङ छ है। अब आजको बजारको समसामयिक अपेक्षा समीक्षा गरौँ होइन। मैले यो गिरावट चाहिँ अपेक्षा नै गरेको थिएँ। हेर्नुहोस्, यो जुन गिरावट आज देखियो, हिजो बजार हल्टै भयो, तिनै पटक हल्ट भयो र बजार बन्द भयो। त्यो एउटा ओभर एक्साइटमेन्ट थियो। जहिले पनि ओभर एक्साइटमेन्ट रिट्रेस हुन्छ होइन। अब वर्षौँदेखि मार्केट देखिराखेका छौँ, यस्ता दिनहरू धेरै पटक देखियो होइन। चाहे चाहिँ तपाईँको जनार्दन शर्माले गभर्नरलाई फोन गरेको घटना होस्, चाहे 25 करोडको क्याप हटेको कुराको न्युज होस्, चाहे चुनावको फिक्स भएको न्युज होस्, चाहे मौद्रिक नीति आएको न्युज होस्, चाहे बजेट आएको न्युज होस् होइन, चाहे अर्थमन्त्रीले यस्तो भने भन्ने कुरा होस्, प्राइस डिस्काउन्ट एभ्रिथिङ। तर प्राइस कुन प्राइस त, हिजोको प्राइस कि आजको प्राइस भन्दा कन्सिस्टेन्ट ढङ्गले एकदम इन्स्ट्यान्ट प्राइसको रियाक्सन भन्दा कन्सिस्टेन्ट प्राइसको रियाक्सन नै भ्यालिडेट हुँदै जाने हो। मेरो विचारमा देशले एउटा सेफ ल्यान्डिङ प्राप्त गर्यो। जति जेनजी प्रोटेस्टपछि एउटा फियर थियो त्यो समाप्त भयो होइन। स्टेबल गभर्मेन्ट भनेको पुरै दुई तिहाईकै सरकार प्राप्त गर्यो। अब कि त देश नै नरहेको कल्पना गर्नु पर्यो, नत्र देश बन्नुको विकल्पै छैन। हाम्रो देश विकासशील देश हो, यहाँ यो देशको अर्थतन्त्र धेरै अझै बढ्नु छ भनेपछि त हामी आशावादी हुने नै हो, बुलिस बजारमा आउने नै हो। अबको बजार नघट्ने होइन, घट्छ, तर धेरैले बढ्ने हुन्छ र थोरैले घट्ने हुन्छ, जस्तो हिजोको र आजको भयो। भनेपछि यो एउटा कन्सिस्टेन्ट ढङ्गको बुलिसको फाउन्डेसन बन्दैछ। त्यो हुनाले हामीले चाहिँ अब बेचेर रिस्क लिनुभन्दा बेला बेलामा 5-6 महिना 5-6 महिनामा 15-20% 15-20%को रिटर्न चाहिँ बजारले दिन्छ होइन। अब बेचेर रिस्क लिनुभन्दा किनेर रिस्क लिएको बेटर। अनि त्यसपछि माहौल पछ्याउने हो, प्राइसले लगातार राम्रो दिँदै जान्छ भने हामी त्यसमा के गर्दै जाने हो, माथि जाँदै त्यो किन्दै जाने हो। अनि प्राइसले लगातार लोतिर देखाउँदैछ भने हामीले बेचेर रिस्क लिने हो, किनेर रिस्क लिने होइन। प्राइसले जता तपाईँलाई दिशा दिन्छ त्यतै हामीले आफ्नो ट्रेडिङलाई सच्याउने हो है त। मेरो त्यही नै भन्ने हो, अरू केही पनि छैन। मेरो व्यक्तिगत रायको कुरा गर्नुहुन्छ भने अब अर्थतन्त्रलाई रेस्क्यु गर्नु छ। सेयर बजार अर्थतन्त्रको एउटा भिन्न हो। दिगो बुलको आधार के त भन्दा कम्पनीहरूको रिटर्न हो। त्यसबाट हामीलाई महँगो तिर्न लालायित बनाउने हो होइन। अब बाँकी अरू कुरा भनेको त अब चलि नै राख्छ बजारमा। जो आए पनि ठाडो बुल आउने पनि होइन, ठाडो बियर आउने पनि होइन।
यो डिमान्ड र सप्लाईको अलग चेन सेयर बजारमा चलि नै राखेको हुन्छ, आफ्नो एउटा नेचुरल साइकल यसले छोड्दैन। अनि मनी फ्लोलाई पनि हामीले ध्यान दिँदै बजारमा हामीले प्राइसलाई पत्याउँदै अगाडि बढ्ने हो है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।